हेलो भाइ बहिनीहरू, म तिमीहरूको समेत। ल, आज चाहिँ हामी बायोलोजी कसरी पढ्ने, क्लास 11को लङ नोट्स कसरी बनाउने, लेक्चर कहाँबाट लिने, के लिने, कसरी पढ्ने भन्ने बारेमा हामीले कुरा गर्छौँ। किनभने बायोलोजी एउटा टफेस्ट सब्जेक्ट नै हो। म लास्टमा एउटा बोनस टिप पनि हालेको छु। इफ तिमीले लास्टसम्म भिडियो हेर्छौ नि हो त त्यहाँ चाहिँ एउटा बोनस टिप पनि राखेको छु है। यो फिजिक्स केमिस्ट्री त छँदैछ, तर यो बायोलोजी नै लाग्छ हो। त्यही भएर म सोचेँ है कि किन न एउटा भिडियो बनाऊँ योमा, कि आफ्नो भाइ बहिनीहरूलाई गाइड गरौँ भनेर। यो भिडियोले कहीँ तिमीहरूलाई चाहिँ हेल्प हुनसक्छ नि हो, त्यही भएर मैले यो भिडियो बनाएको के। अब हेर, सबभन्दा पहिला बायोलोजीमा के नै छ र? बायोलोजी तिमीहरूले बुझ्छौ नि, गाह्रो गाह्रो त जे पनि हुन्छ यार, तर त्यसलाई पढ्नु पऱ्यो नि त, त्यसलाई पढ्नु पऱ्यो के। तर अनि त्यसलाई पढ्दाखेरि कसरी पढ्ने? क्लास 11मा सुरु सुरुमा आयो भने त्यहाँ त झन् सेल बायोलोजी नै पढाइ गरेको हुन्छ, केही पनि बुझिँदैन कि। सेल बायोलोजीमा नि थुप्रै धेरै लामो लामो नोट्सहरू सरले लेखाउनुहुन्छ क्लासमा, अनि त्यो केही पनि बुझ्न सकिँदैन, बुझ्न नै धेरै गाह्रो हुन्छ कि, धेरै गाह्रो हुन्छ। तर हेर, मलाई नै भएको थियो कि, तर म आज जे जे भन्छु नि हो त्यो if apply गऱ्यो भने त्यो ए प्लस आउँछ कि, 70 प्लस नै आउँछ। म ठोकेर भन्छु यहाँ है, 70 प्लस नै आउँछ। हेर, सबभन्दा पहिला सेल बायोलोजी पढाइ भएर सबभन्दा पहिला हामीले जानौँ कि क्लास 11मा सिलेबस के छ त, किनभने सिलेबस जान्न एकदम जरुरी छ कि। सिलेबस भनेको अब बोटनी प्लस जुलोजी, हामीले दुवैको कुरा गर्छौँ है। हो, बोटनीमा सिलेबस के के रहेछ भन्दाखेरि सेल बायोलोजी छ, सेल डिभिजनहरू त्यसैमा आउँछ, सेल डिभिजन सेल बायोलोजी छ, बायोमोलिकुल्सहरू छ, त्यसपछि यो फ्लोरल डाइभर्सिटी, यो बायोडाइभर्सिटी छ नि, इन्भाइरोमेन्टल पोल्युसन छ, इकोलोजी एन्ड इन्भाइरोमेन्ट छ। यो सबको लेक्चर कहाँबाट हेर्ने भन्ने म अहिले एकछिनपछि भन्छु है। अनि त्यसपछि अब हेर, इफ जुलोजीमा आयो नि हो त जुलोजीमा पनि इभोल्युसन च्याप्टर त अलि लेन्दी त हुन त छ, लेन्दी छ, तर त्यसलाई पनि पढ्दाखेरि चाहिँ एकदम इजी नै लाग्छ कि। अनि अर्थवर्म त अर्थवर्मबाट क्वेसन आउने नै फर्स्ट टर्ममा हो, फिक्सै हो क्या, अर्थवर्मबाट क्वेसन आउँछ नै आउँछ एउटा त्यो 8 मार्कमा है। अनि फेरि बोटनीबाट पनि 8 मार्कको आउँछ। अनि यो कुन कुन क्वेसन आउँछ त्यो पनि म भनिदिन्छु कि लास्टको भिडियोमा। अब जुलोजीमा हेऱ्यो भने त्यही इभोल्युसन भयो, त्यसपछि प्लाज्मोडियम, पारामेसियम, अर्थवर्म भयो, अनि फ्रग भयो, त्यसपछि एनिमल जुन किङडम छ नि हो त्यो kingdom, phylum Porifera, Coelenterata, Platyhelminthes, Nemathelminthes, Annelida, Arthropoda, Mollusca, Echinodermata, Chordata हो, यो सब चाहिँ पढ्नुपर्छ कि। अनि यो सब पढ्यो नि, इफ राम्रोसँग अहिले पढ्यो भने सीको लागि पनि, यो सीको लागि पनि म भनिदिइरहेको छु कि सीमा इफ तिमीहरूलाई पढ्नु छ नि हो त त्यहाँ पनि लास्टै धेरै इजी भइहाल्छ कि, धेरै नै इजी भइहाल्छ। तिमीहरूले इफ अहिले पढेनौ नि हो त यही 12मा आउँछौ या तिमीले 12 पछि इफ 3 महिना टाइम हुन्छ नि हो सीको लागि, त्यहाँ त तिमीलाई गर्नु नै पर्छ। सो म के भन्छु, त्यहाँ टेन्सन नलेऊ के, अहिलेदेखि कन्सेप्ट क्लियर गर्नतिर जाऊ है। किनभने अहिलेदेखि सब चाहिँ पढेको हुन्छौ नि त आउने क्वेसन कहाँबाट सीमा पनि यही त 11 12 हो नि त। अनि 11 12 हो भने यो 11को यो जुन छ नि यो बोटनी, जुलोजी, फिजिक्स, केमिस्ट्री यो सब चाहिँ पढ्दै एकदम कन्सेप्चुअली पढ्दै, त्यसपछि अरू अरू पनि 12मा पनि जान्छौ भने 12को पनि कोर्स एकदम मजाले डिपली पढ। इफ यो दुवै पढ्यो नि हो त मजाले नाम निस्कन्छ तिम्रो सीमा पनि। अब हेर, हामीले भन्छौँ कि जुन सेल बायोलोजी छ त्यसको लेक्चर कहाँ, सबभन्दा पहिला लेक्चरको कुरै भएन क्या। लेक्चरको जुन छ नि यस लेक्चरलाई तिमीहरूले क्लासमै ल्याऊ के। लेक्चर सरहरूले धेरै डिपली नै पढाउनुहुन्छ, अहिले त सरहरूले एकदम मजाले पढाउनुहुन्छ, नोट्स पनि लेखाउनुहुन्छ क्लासमै, त्यो नोट्सको पनि तनाव नल्याऊ, नोट्स पनि क्लासमै बनाइदेऊ, असाइनमेन्ट जुन छ असाइनमेन्ट गर्नुपर्ने त्यो क्लासमै गरिदेऊ, घरमा आएर मात्र पढ्ने काम गर। सेल बायोलोजीको छ नि हो, यो सेल बायोलोजी चाहिँ क्लासमा पढ, इफ त्यहाँ कन्सेप्ट क्लियर भएन भने घरमा आएर सेल बायोलोजीको लागि एसके म्यामको रफ्तार सिरिज सेल बायोलोजी सर्च गर्छौ नि हो त्यहाँ आइहाल्छ। बायोमोलिकुल पनि रफ्तार सिरिज बायोमोलिकुल सर्च गर्छौ त्यहाँ पनि आइहाल्छ। जुन जुन क्लासमा हुन्छ नि हो त्यो आएर घरमा पढिदेऊ अनि त्यसको लेक्चर हेरिदेऊ। त्यसपछि इन्भाइरोमेन्ट, इकोलोजी एन्ड इन्भाइरोमेन्ट यो जुन जुन छ नि हो प्लान्टको दुनियाँ, प्लान्टको दुनियाँमा भनेको प्लान्ट डाइभर्सिटी भन्न खोजेको के। त्यसपछि यो जुन छ नि हो यो सब चाहिँ ड्रोना पोखरेल सरले पढाउनु भएको छ, अनि त्यो चाहिँ सीको बेसमा पढाउनु भएको छ। एकदम अहिलेदेखि डिपली पढ्न थाल्छौ नि मजाले नाम पनि निस्कन्छ, एकचोटि पनि लाग्दैन क्या तिम्रो सीमा पनि। सो त्यही भएर यो सब चाहिँ तिमीले गर अनि घरमा आएर यो अनि पढिहाल। जुलोजीमा भने इभोल्युसन छ, इभोल्युसन गएर सर्च गर, इभोल्युसन अनि रितु म्याम, जसरी फाइलम भयो, प्लाज्मोडियम, पारामेसियम भयो, अर्थवर्म भयो अनि फ्रग भयो, यो सब चाहिँ अहिलेदेखि इफ सीको बेसमै पढ्न सोध्छौ भने त्यो चाहिँ कमल नेपाल सरको लेक्चर लिन सक्छौ युट्युबमा, जुन कि छ गएर सर्च गरेर कमल नेपाल सर।
सिई अनलक त्यहाँ त आइहाल्छ, त्यहाँबाट तिमीहरूले गर्न सक्छौ। अथवा अब डिपली पढ्नु छैन भने क्लासमा पढ अनि आएर बुकहरू तर लाइन बाई लाइन पढ्नु पऱ्यो, किनभने इफ एक लाइन छुट्छ नि हो त त्यहीँबाट क्वेसन आइदिन्छ कि सीईमा। 11मा कन्सेप्ट क्लियर राख, 12मा नि राख, एकदम मजाले नाम निस्कन्छ, त्योमा टेन्सन लिनु भएन कि। फाइलमको if deeply पढ्न चाहँदैनौ, 11कै लागि मात्र पढ्न चाहन्छौ भने गएर सर्च गरेर समाप्ति म्याम भन्ने त्यहाँ हुनुहुन्छ, समाप्ति म्यामको पनि भिडियो हेर्न सक्छौ अनि त्यो हेर्न सक्छौ। त्यहाँबाट अब मात्र भन्छ कि क्लास लेभलमा सोध्छ भने अब फाइलमबाट सोध्छ नि हो त त्यो मात्र सोध्छ कि जेनरल क्यारेक्टरिस्टिक लेख, अनि त्यो 4 मार्कमा दिएको हुन्छ, 8वटा 10वटा लेखिदियो भइहाल्छ मजाले, 8 4मा 4 पाउँछ कि। पारामेसियम प्लाज्मोडियम भयो, त्यहाँबाट पनि एकदम क्वेसन सोधेको सोधे हुन्छ। त्यो सेक्सुअल र सेक्सुअल जुन लाइफ साइकल छ नि त्यो चाहिँ याद हुनु पऱ्यो। त्यसपछि पारामेसियममा कन्जुगेसन, त्यो फर्स्ट टर्म इक्जाममा हाम्रो नि आएको थियो, तिम्रो नि आउन सक्छ के। त्यो कन्जुगेसन भयो अथवा एसेक्सुअल रिप्रोडक्सन हुन्छ पारामेसियम। अहिले पढ्दै जान्छौ नि हो तिमीहरूलाई त्यो सबको गाइडेन्स हुन थाल्छ कि तिमीहरूले त्यो गर्न थाल्छौ। त्यो पढ्दाखेरि चाहिँ एकदम इजी भइहाल्छ। अहिले त्यति आत्तिनु भएन, अहिले मात्र पढाइमा फोकस गर, जुन क्लासमा पढाइ भइरहेछ त्यहीँ आएर घरमा बसेर अनि if concept clear भइरहेछ क्लासमा भने ठिकै छ, घरमा आएर रिभाइज गर, त्यसलाई 1 घन्टा रिभाइज गर। अनि बोटनी प्लस जुलोजी दुवै हो नि, दुवैलाई डेली रिभाइज गर्नै पर्छ, बिना रिभाइजको यो बिर्सिन्छ कि, किनभने धेरै कुरा हामीले घोकेका हुन्छौँ यो दुवैमा। सो त्यही भएर म के भन्छु, यो दुवै चाहिँ रिभाइज गर्नै पर्छ, डेली रिभाइज गर्नुपर्छ। अनि यसको प्लान्ट, जुन प्लान्टको दुनियाँ मैले भने नि प्लान्ट डाइभर्सिटी हो, यसको चाहिँ यो सब डोनाल्ड पोखरेल सरले पढाउनु भएको छ, त्यहाँबाट हेर्न सक्छौ। त्यो यसको पनि इक्जाम्पल्स मोस्ट इम्पोर्टेन्ट, इक्जाम्पल एकदम इम्पोर्टेन्ट छ। अनि त्यसपछि यो सब गर, तिम्रो 70+ आउँछ। अनि म लास्टमा के बोनस टिप भन्नेवाला थियो भने अहिले भनिदिन्छु है। अब हेर, सेल बायोलोजीबाट एउटा कुनै सेल अर्गेनलको आउँछ नै आउँछ, त्यो चाहिँ इन्डोप्लाज्मिक रेटिकुलम आओस्, त्यो चाहिँ गल्जी बडिज आओस्, चाहे जे नै आओस्, त्यो माइटोकन्ड्रिया, यो 3-4वटाबाट एउटा कुनै पनि आइहाल्छ कि। यो अहिलेदेखि पढ्छौ नि हो त तिम्रो 70+ फर्स्ट टर्ममै कटाउँछ के। अनि 70+ फर्स्ट टर्ममा कटायो, सेकेन्ड टर्ममा कटाउँछौ, त्यो फेरि थर्ड टर्ममा कटाउँछौ, अनि कसरी एकदम 70+ तिम्रो फाइनलमा आइहाल्छ नि। फेरि सेल डिभिजनबाट के आउँछ त माइटोटिक सेल डिभिजन आइहाल्छ, त्यो गरिहाल मजाले मजाले तिमीले गर्न सक्छौ। फेरि यताको अर्थवर्मको एउटा कुनै आउँछ, अब त्यो एलिमेन्ट्री केनाल होस् अथवा सेप्टल नेफ्रिडियाको डायग्राम र त्यसलाई एक्सप्लेनेसन गर्ने 8 मार्कमा आउँछ नै आउँछ कि। यो सब मैले जुन जुन भने नि त्यो गर, एकदम गर, अनि त्यसपछि 70भन्दा एक पनि कम आउँदैन कि, एक पनि मार्क कम आउँदैन, त्यो 70 क्रस नै जान्छ। च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु है, किनभने म तपाईँहरूको लागि धेरै युजफुल इन्फर्मेसन लिएर आइरहेको हुन्छ। फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्सको पनि भिडियो चाहियो भने म छुट्टा छुट्टै पढाइदिन्छु कसरी पढ्ने। धेरैजना भाइ बहिनीहरूले के पनि भन्नुहुन्छ कि गाह्रो लागिरहेछ, फिजिक्स त बाउन्सै गइरहेछ, म्याथमेटिक्स बाउन्सै गइरहेछ, केही पनि बुझिरहेको छैन। तर त्यति आत्तिनु भएन, म छु नि, म छु सबको गाइडेन्स गर्ने। सो त्योमा टेन्सन नलिनु अनि मजाले तपाईँहरू पढ्नुहोस्, मजाले 70+ सबमा आउँछ। अनि 70+ आयो, अहिले कन्सेप्ट क्लियर गर्नुहुन्छ भने तपाईँको सीईमा पनि एकदमै मजाले पढ्न सक्नुहुन्छ सीई पनि। त्यही भएर भन्छु पढ्नुहोस्, stay safe, stay happy and this much for today.